हामीले उनीहरूलाई केही मागेको पनि छैन। पछि उनीहरूले हामीसँग सल्लाह पनि गरेन रहेछ, जस्तो एन्फाको अध्यक्षसँग न कन्ट्याक्ट, सचिवसँग पनि कन्ट्याक्ट छैन अरे। त्योपछि उनीहरूले के गरेछ, 4 बाट 7 गते सारेछ। सारिसकेपछि के भयो, अब हामी यस्तो ठाउँमा एक्लै कसरी बस्ने भनेर उनीहरूले चाहिँ एउटा समथिङ, त्यो भाइको नाम महासचिव एन्फाको के नाम थियो, रमेश कार्की। त्यो रमेश कार्की भन्ने भाइ आयो। अनि मैले त्यसलाई चाहिँ पर्सनली के भनेको थिएँ भने, भाइ अब खेल्नु आएको छ, कतिजना मनाङबाट आएछ, कतिजना काठमाडौँबाट आएछ, कतिजना इन्डियामा स्कुल पढेको बच्चाहरू ल्याएको छ, किनभने विन्टर भेकेसन छ, हामीलाई ट्रेनिङको लागि एउटा ठाउँ दिनु पऱ्यो। किन हामीसँग ट्रेनिङको लागि हाम्रो एउटा सेट होइन, हाम्रो मनाङमा एउटा सेट पनि पाउँदैन। अब 8 घन्टा 9 घन्टासम्म मनाङको 5-6 जना चाहिँ आएको छ, तपाईँको हिउँबाट हिँडेर आएको छ, काठमाडौँबाट आएको छ, दार्जिलिङबाट आएको छ, यिनीहरूले एउटा ग्राउन्ड पनि दिएको छैन। र पटक पटक एन्फाको अध्यक्ष मनाङ जिल्लाकोले कन्ट्याक्ट गरेर फोन पनि नउठाएको। त्यो तपाईँहरूले कल डिटेल्समै चेक गर्न सक्नुहुन्छ, हेर्नुहोस्, हामीले ढाँट्नु पर्नु होइन। र यो मान्छेहरूलाई ठिकै छ, 7 गते भन्यो, हामीले 7 गतेसम्म कुर्यो। हिजो 7 गते, हिजोसम्म पनि उनीहरूले आएर हामीलाई इन्फर्मेसन केही दिएको छैन। कहाँ बस्ने, कहाँ सुत्ने हेर्नुहोस्, कहाँ खेल्ने, केही पनि दिएको छैन आजसम्म पनि। त अनफर्चुनेटली हाम्रो प्रदेशको अहिले तपाईँको हाउसले गर्दा म यहाँ थिएँ, त्यो कारणले म यहाँ ठ्याक्क आइपुगेको भएर चाहिँ अब उनीहरूलाई मैले सपोर्ट गर्नु सकिनँ हेर्नुहोस्, नत्र भने उनीहरूले त पैसा लिएर आएको हुँदैन। किनकि अब रुल्स के छ भने एन्फाले आज गेम छ भने हिजोदेखिको होटेलमा राख्ने, खाना बस्नु दिने, गाडी प्रोभाइड गर्ने हो, अनि एउटा ट्रेनिङको लागि ग्राउन्ड दिनुपर्छ, केही पनि दिएको छैन। तर मैले उहाँहरूलाई किन सम्झाएँ भन्दा अब यो मुख्यमन्त्रीजीको नाम आएछ, मुख्यमन्त्री कप भनेपछि हामीले अलिक कन्सिडर गर्नुपर्छ यार, 2-4 दिन चुप लाएर बस, म सहयोग गरिदिन्छु भने। हुँदा हुँदा हिजो पनि तपाईँको छैन। हिजो मैले त्यसलाई ग्राउन्डमा गएर भेटेर त्यसलाई मैले राम्रो कुरा गरेको थिएँ। त्यो त अलिक ठुल्ठुलो कुराहरू गर्दो रहेछ हेर्नुहोस्, ग्राउन्डमा त्यो झाँकीहरू, त्यो बच्चा स्कुलको बच्चाहरू पनि देखाउँछ, मैले यो सबै मैले गरिरहेको छु दाइ भन्छ। मैले त्यसलाई के भन्नु, हामी त फुटबल खेल्न आएको, झाँकी हेर्न त आएन नि त। अनि त्यसले मलाई स्टेजमा चाहिँ भिआइपी एउटा सिट राखिदिएको छ। र मैले तँ जस्तो ठग मान्छेले प्रोग्राम गरेर म त्यहाँ गएर बस्नु मिल्छ त यार, म स्टेजमा बस्दिनँ। तर त्यो केटाले आजसम्म पनि हेर्नुहोस् है, फेरि हिजो ढाँटेको थियो। मैले दाइ तपाईँहरूलाई कति कन्ट्याक्ट गरेको छ, हामीले कन्ट्याक्ट, उनीहरूले यत्रो कन्ट्याक्ट गर्दा अरे एउटा फोनको पनि उनीहरूले रिप्लाई गरेको छैन अरे। अनि त्यसलाई मैले एक झापड हालेँ। अब आजभन्दा 5-10 वर्ष अगाडि त्यसको बाउ आमाले हानेको भए त्यसले ठग्थेन होला, यो मान्छे नामुट ठग रहेछ हेर्नुहोस्। यसको मुद्दा यति धेरै रहेछ, तर यससँग पोखराको मान्छे अलिक डराउने रहेछ, कारण यो अब ट्याबेहरू लिएर हिँड्ने जङ्कीहरू यसको ग्याङमा धेरै मान्छेलाई कुट्छु मार्छु भनेर तर्साउँदो रहेछ। र एउटा मात्रै यो होटेल चाहिँ मेरो एकदम मिल्ने साथीको हो, त्यहाँबाट मात्रै मैले एउटा चाहिँ चेक लिएर आएँ, बन्स भएको यो। यसको 50वटा मुद्दा छ यहाँ, तर पोखरा भनेको एउटा गाउँ जस्तो भएको भएर मान्छेहरूले यसलाई मुद्दा नहाल्दो रहेछ। यसले ठगेको मुद्दा मात्रै 50वटा छ। यो कुनै पोलिटिकली लडाइँ पनि होइन। यिनीहरू हिजो गएर कङ्ग्रेसहरू मिटिङ बसेर म आफै छक्कै परिरहेको छु कि चोरको पनि मिटिङ हुन्छ, ठगको पनि मिटिङ हुन्छ त, आफै ठग्ने उल्टा उसले मिटिङ राख्छ अरे। तपाईँहरूलाई म 4वटा मात्रै एन्सर दिन्छु हेर्नुहोस्। एन्फाले हेर्नुहोस्, प्रोग्राम गर्ने बित्तिकै हामीलाई दिनुपर्ने चिज, हामी पोखरा आयो, भोलि गेम छ, आजदेखि उनीहरूले बस्ने ठाउँ मिलाउनुपर्छ, खानाको कुरा मिलाइदिनुपर्छ, अनि एउटा ट्रेनिङ ग्राउन्ड दिनुपर्छ, जिल्लालाई हेर्नै पर्छ। र मैले त्यही रिस उठेर अहिले पनि तपाईँलाई किन ढाँट्ने, अहिले पनि मेरो प्लेयर्सहरू त्यो के ठाउँ रे त्यो फुटबल ग्राउन्ड हो भण्डारीबाट त्यो लोकल बस चढेर आइरहेछ। यस्तो पनि गर्न मिल्छ? मुख्यमन्त्री कप भनेको छ यसले, मुख्यमन्त्रीले यसलाई झापड हान्नुपर्ने हो, मैले पो हानेको, खास त मुख्यमन्त्रीले हान्नुपर्छ होला है। यहाँ बदनाम मुख्यमन्त्रीको हुन्छ हेर्नुहोस्, बदनाम यसले गरे, यसले बदमास गरे हो, किन एन्फाले पैसा पठाएको हुन्छ हेर्नुहोस्, यसले खाएको यो पैसा। मनोकामना केबल कारको जति पनि फुटबलहरू भएको छ पोखरामा अहिलेसम्म पनि यसले पुरा पैसा दिएको छैन, इभन प्राइस पनि दिएको छैन यसले। अब यस्तो ठगले पनि अब पत्रकार सम्मेलन गर्दो रहेछ। अब मलाई चाहिँ अलिकति गजब लागेको, त्यो चाहिँ हामीले पनि त गर्नु पऱ्यो, नत्र म हेर्नुहोस् तपाईँहरूलाई धेरैलाई थाहा छ म मिडियाबाट अलिक टाढो बस्छु हेर्नु, किनभने अलिक टाढो बस्नु ठिक लाग्छ मलाई, बोल्दै जाँदा दुई चारवटा कुरा निस्किन्छ हेर्नु, रिस उठ्ने कुरा निस्किने, त्यो भएर म अलिक टाढो बस्छु। अहिले चाहिँ एकदमै ओभरै भइसक्यो हेर्नुहोस्। जिल्लाको उनीहरूलाई मैले पैसा नदिएको भए उनीहरू कहाँ गएर बस्छ, उनीहरूले यहाँ को चिन्छ, कोही पनि चिन्दैन पोखरामा त। तपाईँको 18 जना त प्लेयर्स मात्रै आएको छ, किन हाम्रो प्लेयर्सहरू अरू जस्तो उमेर पुगेको हुँदैन, 10+2को धेरै केटाहरू। त्यस्तो बच्चाहरूलाई लिएर आएर यसले यतिकै छोडेर हिँड्नु मिल्छ त? हिजो मैले त्यसलाई सोद्धाखेरि ल ठिक छ भाइ, तैँले केही नदियो भने ग्राउन्ड खोइ त तेरो, पुलिसको ग्राउन्ड मिलाइसकेको छु दाइ मैले भन्छ। ल अब हेर्नुहोस्, हिजोको दिनमा आएर पत्र केही दिएको छैन। र अर्को कुरा यसले टाइसेट बनायो, टाइसेटमा यसले पैसा खाँदो रहेछ। फेरि राम्रो राम्रो टिमलाई एउटा ठाउँमा हाल्ने, नराम्रो टिमलाई एउटा ठाउँमा हाल्दो रहेछ।
टाइसेट गर्दा नि त हामीलाई बोलाएको।
टाइसेट गर्दाखेरि नेपालमा नियम छ, हेर्नुहोस्, एन्फाको जम्मै जिल्लाको एन्फाको अध्यक्ष बस्नुपर्छ, अनि बल्ल त्यहाँ चाहिँ टाइसेट निकाल्ने हो। यसले के गर्यो, कास्की, गोर्खा, त्यहाँबाट आएर लमजुङ टप टप टिमलाई एक साइड पार्ने, अर्को टिमलाई एक साइड पार्ने, त्यहाँबाट पनि यसले पैसा खाने। म्याच फिक्सिङ भनेको मैले सुनेको थिएँ, टाइसेट फिटिङ भनेको चाहिँ फिक्सिङमा सुनेको छैन मैले। यसले त टाइसेटै फिक्सिङ गर्दो रहेछ। तपाईँहरूको आएर यो ठगको मैले एउटा सानो कुरा ल्याइदिएको छु, अरू त हाम्रो त तपाईँहरूलाई भनिहालेँ, उहाँहरूसँग के कुरा सोध्नुहोस्। र तपाईँले मलाई दुई चारजनाले सोधे पनि थियो, तपाईँले झापड हाल्नु नहुने, झापड हान्ने कुनै निकाय हुन्छ? फलाना निकायमा जानु, पुलिसमा गएर हामीले के भन्ने, यसले दाल दिएन, यसले सुत्नु दिएन भने मुद्दा लाग्छ? त्यस्तो कहिले पनि मुद्दा हुँदैन। हाम्रो काम पुलिसलाई हामीले डिस्टर्ब गर्ने होइन। यस्तोमा चाहिँ तपाईँहरूले पनि झापडै हान्ने हो यस्तोहरूलाई, मैले पनि झापडै हान्ने हो। तपाईँले बुझिदिनु पऱ्यो। र यस्तो मान्छेले प्रेस कन्फरेन्स गर्दा तपाईँहरू भनेको एउटा वेल क्वालिफाइड मान्छेहरू हो, भोलि तपाईँको इमेजको कुरा आउँछ। हेर्नुहोस्, म तपाईँहरूले कतिजनाले मलाई भेट्छु भन्नु म भेट्दिनँ नि त, मैले नराम्रो मैले स्टाइल दिएर तपाईँलाई गरेको होइन, म अलिकति मिडियाभन्दा टाढो बस्न चाहन्छु, अलिक आरामले बस्नु खोज्छु हेर्नुहोस्, किनभने बोल्दै जाँदाखेरि दुई चारहरू निस्किन्छ कुरा। हेर्नुहोस्, आफ्नै मान्छे फस्ने त हो नि पछि गएर। तपाईँले ऊ दुईजनासँग सोध्ने, उहाँहरूसँग के कुरा चाहिँ राख।
यस्तो हो, म मनाङ जिल्ला एन्फाको अध्यक्ष, नाम निरज गुरुङ।
आफ्नो परिचय सहित दिनुहोस्।
भएपछि अब 5-7 दिन अगाडिबाट राख्नुपर्छ भनेर तपाईँले
अरे यार, हामीले कहिले चाहिँ त्यसलाई 1 गतिबाट मागेको छ त? तपाईँले अघिको कुरा फेरि बुझ्नु भएन। 4 गते थियो यहाँको, त्यसले 4 गतेको इन्फर्मेसन कसलाई दियो त? 7 गते सारेको। लाचुङ त यो बेकुफले हामीलाई बेकुफ बनाएको। तपाईँको टिम सेट पनि गर्नुहुन्छ दाइ भने यस्तै महासचिव लगाएर हो हामीलाई। अन्त हामीले त्यो लाचुङमा खाएको पैसा पनि 9,000 तिरेर आइदियो भने त। त्यो लाचुङ भनेको मान्छे नै यति कङ्गाल रहेछ कि त्योसँग के पैसा हुन्छ, अनि मैले उल्टा 9,000 दिएर आइदिएको। तपाईँहरूले बुझ्ने कुरा यो पनि यिनीहरूको महासचिव मैले लाचुङ सुनेको पनि छैन, देखेको पनि छैन। यिनीहरूले भन्दाखेरि मलाई चाहिँ के लाग्यो भने लजिकली ठिकै लाग्यो, किनभने यहाँ ग्राउन्ड दिनु सकेको छैन, त्यहाँ गएर कमसेकम सेट हुन्छ। हाम्रो 4वटा ठाउँबाट आएको छ, काठमाडौँबाट आएको छ, मनाङबाट आएको छ, अनि मनाङको अर्को भेग छ फेरि, त्यहाँ 2 दिन 3 दिन लाग्छ हेर्नुहोस्। अनि
गोली नै ठोक्नुपर्छ भन्नुभएको रहेछ, त्यो योजना नि हो।
अब हेर्नुहोस्, अब गोली भनेको त्यो पुलिसको काम हो, तपाईँले पुलिसलाई सोध्ने, मलाई होइन। हामीले बन्दुक हान्नु पाउँदैन, हामीले झापड हान्नु पाउँदैन, तपाईँहरूले त पाउँछ त झापड त, तपाईँले हान्यो त्यो तपाईँहरूको प्रब्लम हो।
अनि मान्यज्यू, हिजो तपाईँले के अरे कर्म छिरिङलाई थप्पड हान्छु भन्नुभएको थियो, हान्नुहुन्छ कि हान्नुहुन्न अब?
मेन त अध्यक्ष त यही फटा हो, मेरो साथी हो हेर्नुहोस् फेरि है।
त्यही हो, अब हान्नुहुन्छ कि हान्नुहुन्न?
अब आज मेरो रिस हराइसक्यो, हिजो चाहिँ मलाई साह्रै रिस उठ्यो।
ए दाइ, छेक्नु अघि।
मैले भगवान् कसम होला, मैले मिलन गुरुङ भनेर वास्तै नगरेको, मेरो भाइ जस्तो केटा हो त्यो। कर्म शेर्पालाई मैले खोजेँ रिस उठेर, अब मान्छे छैन त्यो, अनि यो आएर मरेछ। कर्म र म भनेको आजको साथी होइन, 25 वर्ष पुरानो हामी सँगै राजनीति गरे, हामी तरुण दलमा पनि सँगै थियौँ।
भोलि त कर्मलाई भेटेको है।
हेर्नुहोस्, त्यो कार्यालय सचिव हुँदा म जिल्ला अध्यक्ष थिएँ।
भनेपछि भेटै उहाँलाई हान्नु।
तपाईँहरूलाई हामीले त्यो गर्यो भने त्यो त
माननीयज्यू, यही विषयलाई लिएर एन्फा इमर्जेन्सी मिटिङमा बस्दैछ भन्ने कुरा पनि आछ, तपाईँहरूलाई केही जानकारी छ?
अरे यार एन्फा हो के, ठगहरूको पनि टिम हुन्छ भने, ग्याङ हुन्छ भने ठग्दै हिँड्ने त्यसले एन्फा भन्ने आफूलाई एन्फा कति बदनाम होला आज भन्नुहोस्।
मुखै जोतेर खिच्नु।
मैले यसलाई झापा राखेको तपाईँले बुझेको छैन रहेछ क्या। यो मुख्यमन्त्री कप भनेर नभएको मैले त्यसलाई के पनि गर्दैन। मैले सिधै काठमाडौँमा फोन गरेँ, मुख्यमन्त्री भनेको हेर्नुहोस् हाम्रो हेड अफ the state हो, जे पायो त्यो गर्नु दिनुहुन्न हामीले। तपाईँले बुझ्नुपर्छ है, मुख्यमन्त्री एउटा पद हो, हामीले रेस्पेक्ट गर्ने, हामीले व्यक्तिलाई गर्ने होइन। त्यो पोस्टमा जो आउँछ हामी त्यसलाई मान्नै पर्छ। के हो मुख्यमन्त्री कप भन्ने? अनि ठग्ने, अनि मुख्यमन्त्री ठग्या हो त्यो ठग्ने यो के गुरुङ रहेछ, मिलन गुरुङ, अनि त्यसको बस को भन्दाखेरि कर्म शेर्पा होइन त। अब आखिर कि त कर्म शेर्पा यो भन्नु पऱ्यो कि मैले पैसा पठाएको थिएँ दिपक, यसले खाएछ भनेर भन्नु पऱ्यो नि त। पठाएको छैन त कर्म शेर्पा झन् ठग भएन हो कि होइन? ल भन्नुहोस्। मान्छे आएर
40 लाख त प्रदेश सरकारले दिएको।
मान्यज्यू, यो फोटो खिच्न पाइन्छ हामीले?
यो त तपाईँहरूलाई छ नि, मैले मजाले दिनलाई ल्याएको फोटोकपी हेर्नुहोस्, बार्नुहोस् तपाईँहरू।
एउटा ल्याउनु।